म पहिलो प्रथम सबैलाई टसिदिँदै अनि जय नेपाल, लाल सलाम, नमस्कार साथीहरू। म यो सम्पूर्ण आदिवासी जनजातिका जातीय संस्था अध्यक्षज्यूहरू, संसद पाल्ने भएका महिला मित्रहरू र पत्रकार मित्रहरू, यहाँ हामीलाई सुरक्षा दिइरहेका सुरक्षाकर्मीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज हामी 240 वर्षदेखि पिछेका आदिवासी जनजाति, महिला, दलित, पिछडे वर्ग र मुस्लिम समुदायहरू यो आज हामीले सोचेका थिएँ 240 वर्षको राजतन्त्र अन्त्य भएपछि हामीले अधिकार पाउँछ भन्ने आशा थियो। तर राजनीतिक पार्टीको नेताहरू हाम्रो काँधमा बन्दुक राखेर अझै पनि शासन गर्दै हुनुहुन्छ। यो सम्भव छैन, अब यो सम्भव छैन। तपाईँहरूले फेरि पनि 240 वर्षसम्म राजतन्त्रलाई प्रयोग गरेर शासन गर्नुपर्छ। त्यो सपना फेरि बोकेको छ भने त्यो अब तपाईँहरूको सपनामा मात्रै सीमित हुनेछ, त्यो पूर्ण हुने छैन। हामीले सोचेका थियौँ नेताहरू लोकतन्त्र प्राप्त भएपछि आफ्नो भित्र पनि लोकतन्त्रको चाहिँ मर्मलाई बुझेर अगाडि बढ्छ, जनताको भावना अगाडि बुझेर अगाडि बढ्छ भन्ने सोचेका थिएँ। तर त्यो किसिमको नेताहरू हामीले फेर्न पर्न सकेन। आज यो देशमा, यो देश बनाउने निमित्त, हाम्रो आदिवासी जनजातिको निमित्त कुनै पनि नेताहरू हाम्रो पक्षमा देखेन। त्यसैले गर्दाखेरि म सबै सम्पूर्ण आदिवासी जनजातिहरू, जुनसुकै पार्टीमा भएका कार्यकर्ता साथीहरू, जनसमुदायहरू एक भएर अगाडि बढ्नुहोस्, हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ। अहिले 11 प्रदेश हेर्नुहोस्, तीनजना नेताहरूले 11 छोरा जन्माएको छ, त्यो बाउ बिनाको छोरा जन्माएको छ। त्यसको न्वारन नगरेसम्म हामी चुप भएर बस्दैन। त्यसको न्वारन गर्नु पर्यो। त्यो 11 छोरा जन्माएको छ, छोरा जन्माएपछि न्वारन गर्नु पर्यो। त्यसको बाउको पनि चिनाउनु पर्यो। खोइ बाउ बिनाको चाहिँ 11 हामीलाई आज फेरि लालपट देखाएर चाहिँ आज जुन किसिमको चाहिँ 11 प्रदेश ल्याएको छ, त्यो प्रदेश हामी सहमत छैन। शान्ति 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 हुनुपर्छ, संविधान गर्नुपर्छ, तर सबैको अधिकार सुनिश्चित गर्नु हुनुपर्छ। तपाईँहरूको मात्र होइन, तपाईँको अधिकारमाथि हामीले दावा गरेको छैन। तपाईँको पनि अधिकार राख्नुहोस्, हामीलाई पनि अधिकार दिनुहोस्, हाम्रो माग हो। त्यस कारणले म सबै राजनीतिक पार्टीको नेतालाई भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, अझै पनि समय बाँकी छ, अझै पनि समय बाँकी छ। त्यो चाहिँ पूर्ण सहमति गर्नुहोस्। हामीले बारम्बार मागेका छौँ, पूर्ण सहमति गर्नुहोस्। सबैको जातीय आधारमा अथवा जनसङ्ख्याको आधारमा टिकटको सुनिश्चित गर्नुहोस्, प्रतिनिधिको सुनिश्चित गर्नु भन्दा किन तपाईँ मान्नुहुन्न? हामीसँग डराएर अनि तपाईँको चाहिँ प्रत्यक्ष गर्ने, अनि तपाईँ पूर्ण सहमति खोलिराख्ने, अनि आफ्नोमा मान्छेलाई टिकट दिने, अनि त्यो टिकट दिएर जिताएको मान्छेले फेरि प्रदेशको सभाले नाम राख्ने, त्यो कतै हुन्छ? हुन सक्दैन। छोरा जन्मेपछि, छोरी जन्मेपछि त्यसको न्वारन गर्नुपर्छ, थाहा छैन। छोरा जन्माउने, छोरी जन्माउने नाम नदिनु हुन्छ। त्यस कारणले नेताहरू अब हेर्नुहोस्, यहाँ धेरैको चाहिँ छोराछोरी छ हेर्नुहोस्, अब त्यो छोराछोरीको नाम न्वारन गर्नुपर्छ। यदि न्वारन गर्नु सक्दैन भने छोड्नुपर्छ। नेताहरू।
अनुरोध गर्न चाहन्छु। अब यहाँ के गर्दैछन् भने साथीहरू हेर्नुहोस्, म जनसभामा भन्न चाहन्छु, यहाँ केही दिनमा संविधान घोषणा गरेर अनि तपाईँको चाहिँ यो के अरे व्यवस्थापिका लागू गरेर रूपान्तरण गरेर अनि हामी चाहिँ बोल्ने संसदहरूलाई, हामी आदिवासी जाति संसद बोल्ने जतिलाई अनि उनीहरूले चाहिँ भित्र ल्याएर ठगन लाउने अनि त हुइप लगाएर संविधान बनाउँदैछन्। यो कदापि हुन सक्दैन। तपाईँहरूले त्यो सपना बदलेछ, त्यो सोच राखेको छ भने त्यो सोच गलत हुन्छ, त्यो सपना पुरा हुनु दिँदैन। हामी सडक बाटो लान तयार छौँ, संशोधन लान तयार छौँ। त्यस्तो अवस्थामा सबै एकमत भएर अगाडि बढ्नुहोस्। मेरो तर्फबाट मैले चाहिँ हरेक दिन हरेक चाहिँ क्षेत्रमा पार्टीभित्र पनि मैले आफ्नो कुरा राखेका छौँ, बाहिर पनि राखेका छौँ। भोलि पनि तपाईँहरूको त्यो साथ म दिन चाहन्छु र सबै साथीहरूले, सबै समुदायले यही किसिमले अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ, हामी सफल हुन्छौँ, सफल हुन्छौँ, एक हुन्छौँ, दुई हुन्छौँ। हाम्रो आफ्नो संविधान बनाउनु पर्छ। छोराको छोरा छोरा बनायो, गाउँको छोरा बनायो, यो छोरालाई नरम गर्नै पर्छ, यो दसौँ नरम गर्नै पर्छ। कहिले हामी मान्नु तयार छैन।